दर्शक नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदी अरबबाट। आजको भिडियो विशेष साउदीमा रहनुहुने साथीहरूका लागि क्युवाबाट आफ्नो salary details, work contract details र आफ्नो जब पोजिसन कसरी चेक गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पुरा हेरी लाइक, कमेन्ट र सेयर गरी भिडियोलाई माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु।
साथीहरू, हामी सबैलाई थाहा भएकै कुरा हो, गल्फमा 2 सालको वर्क कन्ट्र्याक्ट हुने गर्छ। तपाईहरूको स्यालेरी डिटेल्स, वर्क डिटेल्स र वर्क पोजिसन चेक गर्नको लागि तपाईहरूले क्युवामा जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सुरुमा क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजरमा गइसकेपछि क्युवा लगइन भनेर सर्च गर्नुहोला। क्युवा लगइन सर्च गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ, welcome to क्युवा भनेर, र त्यो लिङ्कमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस देखा पर्छ। कतिपय साथीहरूलाई अरबिकमा देखाइदिने भएको कारणले यहाँ एरोमा क्लिक गर्नुहोला ल्याङ्ग्वेज सिलेक्ट गर्नको लागि र इङ्ग्लिसमा राख्नुहोला। ल्याङ्ग्वेज सिलेक्ट गरिसकेपछि तपाईँसँग क्युवा आइडी चाहिँ हुनु जरुरी छ डिटेल्स हेर्नको लागि। यसरी अकामा नम्बर र आफ्नो क्युवाको पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा एउटा कोड आउनेछ, त्यो कोड नम्बर यहाँ राख्नुहोला। त्यति गरिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँलाई चुज your account type भनेर आउँछ, इन्डिभिजुअल्स र बिजनेस एकाउन्ट आउँछ। हामी वर्करहरूको प्रायः जसो इन्डिभिजुअल नै हुन्छ, त्यो भएर यहाँ एरोमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको यसरी गुड आफ्टरनुन भनेर आफ्नो नामसहित यसरी my current जब भनेर डिटेल्स आउँछ। अब तपाईँले अझै डिटेल्समा हेर्न चाहनुहुन्छ भने तपाईँले गो टु डिटेल्समा क्लिक गर्नुहोला। गो टु डिटेल्समा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस खुल्नेछ र तपाईँले देख्न सक्नुहुनेछ यहाँ आफ्नो जबको पोजिसन अनि फुल टाइम कन्ट्र्याक्ट अनि आफ्नो बेसिक स्यालेरी कति छ र कन्ट्र्याक्ट इन्ड अफ डेट, आफ्नो कन्ट्र्याक्ट कति बाँकी छ, कहिले सकिँदैछ भनेर देख्न सक्नुहुनेछ। यसमा तपाईँको कन्ट्र्याक्ट स्टार्ट डेट र कन्ट्र्याक्ट इन्ड अफ डेट देख्नुहुनेछ। यसमा दुई दुई सालको कन्ट्र्याक्ट हाम्रो एक्टिभ गरिदिएको हुन्छ, त्यो कारणले यसरी डिटेल्स देख्न सक्नुहुनेछ है त। सबै अरबिकमा दिएको भएको कारणले तपाईँलाई गाह्रो पर्न सक्छ। स्क्रिनसट लिएर तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुनेछ। र अर्को कुरा साथीहरू, तपाईँहरूले यहाँबाट आफ्नो स्यालेरी डिटेल्स, जब डिटेल्स त हेर्नुभयो, तपाईँहरूलाई यहाँबाट स्यालेरी सर्टिफिकेट पनि निकाल्न सक्नुहुनेछ हैन। तपाईँको स्यालेरी के कति आएको छ भनेर डिटेल्स पनि निकाल्न सक्नुहुनेछ, यदि तपाईँको कम्पनीले क्युवामा रजिस्टर गरिदिएको छ भने मात्र है। र अर्को कुरो, end of service reward calculator भनेर छ है यसमा। अब तपाईँले यसमा इन्ड अफ सर्भिस भनेको तपाईँ फिनिस जाने बेलामा हैन, तपाईँ कति साल बस्नुभयो र तपाईँको स्यालेरी कति छ र के कारणले जाँदै हुनुहुन्छ फिनिस हैन, अनि स्यालेरी कति छ, contract date, end of contract date र स्टार्ट कन्ट्र्याक्ट डेट तपाईँले राखिसकेपछि क्यालकुलेटर अफ इन्ड अफ सर्भिसमा क्लिक गर्नुहोला। त्यहाँनिर तपाईँको कति वर्ष बस्नुभयो र हिसाब कति पाउनुपर्ने भनेर डिटेल्स देखाइदिन्छ है। तपाईँको स्यालेरी अनुसार लास्टमा पाउने बोनस भनिन्छ, हामीले इन्ड अफ सर्भिस भनिन्छ। तपाईँले पाउनुपर्ने जति छ त्यति यहाँनिर आफूले हिसाब गरेर हेर्न पनि सक्नुहुनेछ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्सक्राइब र माया र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै छुटिन चाहन्छु। धन्यवाद।